नमस्कार मित्रहरू, आज हामी एकदमै गहिरो र विचारपूर्ण निबन्ध the case for जेन्थिपीको बारेमा कुरा गर्दैछौँ, जुन प्रसिद्ध लेखक रोबर्ट ग्रेभ्सद्वारा लेखिएको हो। यो निबन्धले यथार्थमा हाम्रो समाज, इतिहास, लिङ्ग विभेद र महिलाहरूको स्थितिबारे गहिरो प्रश्न उठाउँछ। हामीले प्राय सुकरात अथवा सोक्रेट्सको नाम सुनेकै छौँ, महान दर्शनशास्त्री, बुद्धिमान विचारक, सत्यको खोजी गर्ने एक असाधारण व्यक्ति। तर तपाईलाई थाहा छ, उहाँकी श्रीमती जेन्थिपीलाई इतिहासले एकदमै नराम्रो रूपमा चित्रण गरेको छ, चिच्याउने, रिसाउने, झर्किने महिला। तर के यो चित्रण न्यायपूर्ण हो? यसै सवालको जवाफ खोज्दै रोबर्ट ग्रेभ्सले यो निबन्ध लेखेका छन्। स्यान्थेपको कथा हामीलाई पुराना ग्रिक ऐतिहासिक लेखकहरूबाट थाहा भएको हो, प्लेटो, सेनोफन, अरिस्टोटल जस्ता पुरुष विचारकहरूले लेखेका विवरणहरू। यी सबै विवरणहरू पुरुष दृष्टिकोणबाट लेखिएका थिए र ती सबै सोक्रेट्स, सुकरातका भक्त थिए। यसैले जब सोक्रेट्सलाई शान्त, धैर्यवान, सहनशील, बुद्धिमान भनेर चित्रण गरियो, त्यसकै विपरीत स्यान्थेपलाई क्रूर, गाली गर्ने, अराजक पत्नीको रूपमा देखाइयो। तर ग्रेभ्स भन्छन्, वेट अ मिनेट, हामीले उनीहरू दुवैको जीवनलाई तटस्थ हिसाबले हेरेका छौँ त? सोक्रेट्सलाई महान मान्नु अघि के हामीले स्यान्थेपको अवस्था, सङ्घर्ष, अनुभव र भूमिकालाई पनि बुझ्न खोजेका छौँ? ग्रेभ्स भन्छन्, इतिहासले स्यान्थेपलाई गाली गर्ने पात्र बनायो किनकि त्यो समय पुरुषहरूमाथि केन्द्रित समाज थियो। महिलाहरूको कामलाई खासै महत्व दिइँदैनथ्यो। त्यसो भए स्यान्थेपको चिच्याउने आवाज के साँच्चै नै झर्को थियो? या त्यो आवाज सायद एक नसुनिएको आवाज हो जसले आफूलाई सुनाउने प्रयास गरिरहेकी थिइन्? ग्रेभ्स भन्छन्, स्यान्थेप बुद्धिमान थिइन्। उनी सशक्त थिइन्। उनले घर चलाउने जिम्मेवारी बोकेको थिइन्, बच्चाहरू हुर्काउने काम गरिरहेकी थिइन्, तर उनका श्रीमान सोक्रेट्स भने दिनभर बाहिर दर्शनशास्त्रको छलफलमा रमाइरहेका थिए। यसो गर्नु सोक्रेट्सको दर्शनको अधिकार हो, तर पत्नी र परिवारप्रतिको कर्तव्यको उपेक्षा हो। ग्रेभ्सको नजरमा स्यान्थेपको रिस समाजप्रति थियो, परिस्थितिप्रति थियो, पुरुषवादी सोचप्रति थियो, जुन महिलाहरूको योगदानलाई मूल्य दिँदैनथ्यो। स्यान्थेप एउटा पत्नी मात्र होइन, एक आमा, एक गृहिणी र एक महिला थिइन् जसलाई कहिल्यै सार्वजनिक रूपमा सम्मान दिइएन। उनको रिस एक स्वाभाविक प्रतिक्रिया हो, समाजले थोपरेको मौनताका विरुद्ध। ग्रेभ्स भन्छन्, हामी सधैँ भन्छौँ सोक्रेट्स शान्त थिए, तर सायद उनी घरको जिम्मेवारीबाट भागिरहेका थिए। र स्यान्थेप जसले सबथोक सम्हालिरहेकी थिइन्, उनी रुँदै चिच्याउँदै समाजलाई भनिरहेकी थिइन्, हामीलाई पनि सुन्ने गर। सोक्रेट्स एक महान दार्शनिक थिए, तर परिवारप्रतिको उदासीनता उनीभित्र थियो। उनका लागि बौद्धिक छलफलमै मुख्य संसार थियो। ग्रेभ्स सोक्रेट्सको योग्यता अस्वीकार गर्दैनन्, तर उनी सोक्रेट्सको इमोसनल एब्सेन्सलाई औल्याउँछन्। यो निबन्ध ग्रिक समाजमा नारीहरूको स्थान र आवाज कति थोरै थियो भन्ने देखाउँछ। धार्मिक र सांस्कृतिक रूपमा ग्रिसको समाज पुरुष प्रधान थियो। महिलाहरूको आवाज दबाइन्थ्यो र जो विरोध गर्थे तिनीहरूलाई झगडालु भनिन्थ्यो। स्यान्थेपको आवाज यही धार्मिक सामाजिक भित्ताहरूलाई तोड्ने प्रयास थियो। तर इतिहास लेख्नेहरूले त्यो आवाजलाई नकारात्मक लेबल दिए। फाइदा र बेफाइदा, विवाहित जीवनको यथार्थ। फाइदा सोक्रेट्सको दृष्टिकोणबाट। समाजले उनलाई सम्मान दियो। उनी शान्ति, धैर्य र दर्शनको प्रतीक बने। उनीलाई इतिहासले वीर बनाएर स्मरण गरियो। बेफाइदा स्यान्थेपको दृष्टिकोणबाट। श्रीमानको बेवास्ता, आर्थिक पारिवारिक जिम्मेवारीको भारी बोझ, समाजबाट चिर्कट र आलोचना मात्र। ग्रेभ्स भन्छन्, स्यान्थेपको जीवन निरन्तर पीडाको कथा थियो, तर त्यसलाई रिस भनेर मात्र चित्रण गर्नु अन्याय हो। पाठक र दर्शकको दृष्टिकोण। आजको पाठकको रूपमा हामी यो निबन्ध पढ्दा सोच्न बाध्य हुन्छौँ, कति यस्ता स्यान्थेपहरू इतिहासमा छन् जसको आवाज कहिल्यै लेखिएन। ग्रेभ्स हामीलाई भन्छन्, रिवेयर हिस्टोरी। पुरुषहरूलाई महान बनाउँदा महिला पात्रहरूको मूल्याङ्कन गरौँ, उनीहरूको आवाज सुन्न सिकौँ। स्यान्थेपको रुवाई केवल झर्को होइन, त्यो एक विद्रोह हो। मुख्य सन्देश र निष्कर्ष। यो निबन्ध केवल स्यान्थेपको बचाउ होइन, यो सम्पूर्ण नारी वर्गप्रति गरिएको अन्यायको उजागर हो। यो सोक्रेट्स जस्ता महान व्यक्तिहरूको मानवीय कमजोरीलाई देखाउने प्रयास हो। यो नारी आवाजको पुनः सम्मान हो। रोबर्ट ग्रेभ्सको the case for स्यान्थेपले हामीलाई सिकाउँछ, don't believe everything history says. Ask questions. Seek the silenced voices. Give justice where it is due. संक्षिप्त निचोड। स्यान्थेप झर्को महिला होइन, सशक्त, बुद्धिमान र सामाजिक अन्यायको शिकार थिइन्। सोक्रेट्स महान थिए, तर पारिवारिक जिम्मेवारीबाट टाढा थिए। ग्रेभ्सले इतिहासलाई पुनः विश्लेषण गर्न आग्रह गर्छन्। यो निबन्ध महिलाहरूको आवाज र सामाजिक विभेदको सामना गर्ने शक्ति हो। हरेक पाठकले स्यान्थेपलाई नयाँ आँखाले हेर्नु आवश्यक छ। धन्यवाद। यदि तपाईलाई आजको स्क्रिप्ट मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।
शिक्षालाई साथ दियौं, इतिहासको नयाँ दृष्टिकोणलाई फैलाउँ